सम्पूर्ण जेनजी युवाहरू, यहाँहरूलाई म खडक सुनामको तर्फबाट फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूले एउटा युगान्तरकारी परिवर्तन नेपालमा ल्याउनु भएको छ। यही जेनजी अर्थात् युवा समूहलाई मध्यनजर गर्दै मैले विगत 2068 सालदेखि युवाहरूको माझमा कसरी युवाहरूलाई रोजगारमूलक बनाउन सकिन्छ, कसरी युवाहरूलाई दक्ष बनाउन सकिन्छ, कसरी युवाहरूलाई यो देशको नीति निर्माण तहमा पुर्याउन सकिन्छ भनी मैले निरन्तर रूपमा काम गर्दै आएको छु। र हालका केही दिनहरूमा मैले विभिन्न रोजगारका भिडियोहरू पनि सेयर गर्दै आएको छु। र आज म विशेष गरी नेपालको वर्तमान परिस्थितिमा कसरी फेरि पनि युवाहरू अगाडि बढ्न सक्नुहुन्छ रोजगारको क्षेत्रमा, आयमूलक आम्दानीको क्षेत्रमा, र कसरी अगाडि बढेर विनाश भइसकेका ती भग्नावेशहरूलाई पुनर्निर्माण गर्न सकिन्छ भन्ने सन्दर्भमा म यहाँहरूको माझमा फेरि पनि अर्को भिडियो लिएर आएको छु। र विशेष गरी मेरो यो पुस्तक, जुन मैले पुस्तक लेखेको छु युवाहरूको लागि पेसा विकास भन्ने पुस्तक, यो पुस्तकबाट मैले यहाँहरूलाई सिकाइरहेको छु। र विशेष गरी आज म यहाँहरूलाई अब तुरुन्त नै आम्दानीका स्रोतहरू के के हुन्, कसरी हामीले आफ्नो जीवनलाई असल बनाउन सकिन्छ, कसरी हामी रोजगारको क्षेत्रमा अगाडि बढ्न सक्छौँ भन्ने विषयवस्तु नै समेटेर यहाँहरूलाई म केही जानकारी दिनेछु। र विशेष गरी आज म यहाँहरूलाई ससाना बिजनेस, जसलाई एकलौटी बिजनेस पनि भनिन्छ, म यहाँहरूलाई त्यो बारेमा बताउनेछु। हुन त बिजनेस तीन किसिमका बिजनेसहरू विशेष गरी हुने गर्छन्, एकलौटी बिजनेस, पार्टनरसिपको बिजनेस र कम्पनी अन्तर्गतका बिजनेसहरू। यी सबै बिजनेसहरूको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। र विशेष गरी एकलौटी बिजनेस अथवा ती ससाना बिजनेसहरू, जुन बिजनेसहरूबाट, जुन व्यवसायहरूबाट कसरी हाम्रा यी जेनजीहरूले आशिष प्राप्त गर्न सक्छन्, कसरी यी जेनजीहरूले आफ्नो जीविकोपार्जनलाई परिवर्तन गर्न सक्छन् भन्ने सन्दर्भमा म यहाँहरूलाई बताउन गइरहेको छु। र संक्षेपमा बिजनेस भनेको के हो भन्ने कुरा म यहाँहरूलाई राख्न गइरहेको छु। सामान्यतया आफूलाई आयमूलक कार्यमा व्यस्त राख्नु नै व्यवसाय हो, जसलाई अङ्ग्रेजीमा बिजनेस भनिन्छ। यो बिजनेस अङ्ग्रेजी भाषाको बिजी भन्ने शब्दबाट आएको हो। प्रत्येक व्यवसायको प्रमुख लक्ष्य सेवा पुर्याउने र त्यसपछि नाफा कमाउने हुनुपर्छ। सेवा नभइकन नाफा हुँदैन। त्यसै कारण एकजना विद्वानले भन्नुभएको छ, "Service first and profit next should be motto of every businessman." हरेक बिजनेसम्यानको पहिलो उद्देश्य सेवा पुर्याउने हुनुपर्छ अनि नाफा त आफै नै आइहाल्छ। र त्यसै गरी एकजना हेनरी फोर्ड भन्ने विद्वानले भन्नुभएको छ, "Business without profit isn't business, it is just like a pickle without candy." त्यसै बिजनेस भन्ने बित्तिकै नाफाको कुरा त आउने नै भयो। त्यसकारण प्रियहरू, यदि यहाँहरूले मानिसहरूलाई दिने सेवाहरू मध्येको बिजनेसलाई एउटा उत्कृष्ट सेवा मान्नुभयो भने यहाँहरूले गुणस्तरीय सामानहरू बेचेर मानिसहरूलाई सेवा पुर्याउन सक्नुहुन्छ। यदि यो बिजनेस तपाईँले गर्नुभयो, बिजनेसमा हात हाल्नुभयो भने यसका धेरै फाइदाहरू छन्। यसलाई म बुँदागत रूपमा बताउने छु। पहिलो फाइदा, छिटो समृद्धि र सफलता हासिल प्राप्त गर्न सकिन्छ। दोस्रो, आर्थिक सम्पन्नता यसले लिएर आउँछ। तेस्रो, सम्बन्धहरूको विस्तार गर्छ। सम्बन्धहरूको विस्तार बिना बिजनेस हुन सक्दैन, त्यसै यसलाई नेटवर्किङ बिजनेस पनि भन्न सकिन्छ प्रियहरू। चौथो, पारिवारिक द्वन्द्व कम हुन्छ। आज रुपियाँ पैसाको कारणले गर्दा नै परिवारमा धेरै द्वन्द्वहरू हुने गर्छ। यो द्वन्द्वलाई बिजनेसबाट पाएको पैसाद्वारा, रुपियाँद्वारा कम गर्न सकिन्छ। पाँचौँ, समस्याहरूको समाधान। हरेक समस्याहरूको समाधान, आर्थिक समस्याको समाधान, शैक्षिक समस्याको समाधान, स्वास्थ्यसँग समस्याको समाधान पनि यसले गर्ने गर्छ। छैटौँ, शिक्षा र स्वास्थ्यको उचित प्रबन्ध मिलाउन सकिन्छ। त्यसै गरी सातौँ, आवश्यकताहरूको परिपूर्ति बिजनेसबाट गर्न सकिन्छ। हाम्रो थुप्रै आवश्यकताहरू छन्, ती आवश्यकताहरूको परिपूर्ति पनि हामी बिजनेसबाट गर्न सक्छौँ। त्यसै गरी सामाजिक पहिचान, समाजमा एउटा पहिचान हामी बनाउने गर्छौँ। आउनुहोस्, म तपाईँहरूलाई एकलौटी व्यवसाय अन्तर्गत ससाना व्यवसायका क्षेत्रहरूको बारेमा बताउनेछु, जसबाट तपाईँले मनज्ञ आम्दानी गर्नुहुनेछ, जसमा तपाईँले 10,000देखि 1 लाख भित्रमा नै तपाईँले आफ्नो बिजनेस सुरु गरेर 10 लाखदेखि 1 करोडसम्म तपाईँ कमाउन सक्नुहुन्छ। पहिलो छ नाङ्लो व्यवसाय। तपाईँले विशेष गरी सहरहरूमा हेर्नुभयो भने नाङ्लोमा 5देखि 10 हजारको सामानहरू राखेर बेचेर पनि उनीहरूले मनग्गे आम्दानी गरिरहेका छन्।
हामी कतिपय समय भन्ने गर्छौँ मसँग रुपियाँ छैन, पैसा छैन। त्यसो होइन प्रियहरू, तपाईँसँग 5 देखि 10 हजार हरेक व्यक्तिसँग, हरेक युवा, हरेक जवानहरूसँग हुन्छ। तसर्थ तपाईँले यसलाई नाङ्लो बिजनेसलाई 5 देखि 10 हजारको लगानीमा सुरु गर्न सकिन्छ। विशेष गरी बढी चहल पहल भएका ठाउँहरू है, त्यसका नजिक खाली ठाउँहरू छन् भने ती ठाउँहरूमा गएर तपाईँले नाङ्लो बिजनेस गर्न सक्नुहुन्छ। एउटा नाङ्लो जुन चामल निफान्ने नाङ्लोमा तपाईँले सामान राखेर पनि आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ। त्यसै गरी मोमो व्यवसाय छ। अहिले नेपालमा सबैभन्दा बढी फस्टाएको बिजनेस भनेको, धेरै चल्ने बिजनेस भनेको मोमो व्यवसाय हो। मोमोको साथसाथमा तपाईँले ससेज पनि बेच्न सक्नुहुन्छ। यो बिजनेसलाई तपाईँले 20 देखि 30 हजारमा सुरु गर्न सक्नुहुन्छ। यसको लागि धेरै कुराहरू चाहिँदैन। तपाईँसँग सानो एउटा कोठा लिएर तपाईँले यो बिजनेसलाई सुरु गर्न सक्नुहुन्छ। आज मोमो बिजनेसबाट पनि मानिसहरूले धेरै रुपियाँ पैसा कमाएका कुराहरू छन् र अहिलेको यो दुःखद घडीमा तपाईँले यो बिजनेसलाई, यो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसै गरी चिया र नास्ता पसल हेर्नुहोस् त प्रियहरू, आज मानिसहरू यति धेरै बिजी भइसकेका छन् कि उनीहरूसँग घरमा खाना पकाएर खाने समय छैन। तसर्थ तपाईँले चिया र नास्ता पसल सुरु गर्नुभयो भने तपाईँले मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। यसलाई पनि थोरै लगानीबाट सुरु गर्न सकिन्छ। यसमा बढीमा 50,000 भयो भने तपाईँले यो बिजनेसलाई सुरु गर्न सकिन्छ। तपाईँले रोटीभित्र तरकारी बेच्न सक्नुहुन्छ, चिया बेच्न सक्नुहुन्छ। चियाका पनि विभिन्न भेराइटीहरू तपाईँ बनाएर बेच्नुहोस् न। तपाईँले चिया मात्रै बेचेर पनि थुप्रै पैसा कमाउन सक्नुहुन्छ। आज हामी बजारमा हेर्ने हो भने त्यति गुणस्तरीय चिया पाउँदैन। तपाईँ गुणस्तरीय चिया दिनुहोस्, विभिन्न किसिमका टेस्ट र विभिन्न किसिमका फ्लेभर हुने चिया तपाईँ बेच्नुहोस् न, अनि तपाईँसँग मानिसहरू दौडेर तछाड मछाड गरेर आउने गर्छन्। त्यसै गरी गाउँघरमा चाहिँ हामी अन्न पिस्ने मेसिनको बिजनेस पनि गर्न सक्छौँ। गाउँघरमा अन्न पिस्ने मेसिनलाई तपाईँले गाउँघरमा स्थापित गर्नुभयो भने यसबाट मनग्गे आम्दानी गर्न सकिन्छ। यसमा एकचोटि वान टाइम इन्भेस्टमेन्ट हो प्रियहरू, यो बिजनेसहरूमा वान टाइम इन्भेस्टमेन्ट गर्नुभयो भने यो बढ्दै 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 जान सकिन्छ र यस बिजनेसबाट तपाईँले अन्नहरू पिसेर, अन्नहरू चाहिँ मानिसहरूको सेवा गरेर तपाईँले यसबाट पनि थुप्रै नाफा कमाउन सक्नुहुन्छ। जस्तै धान कुट्ने, गहुँ पिस्ने, होइन, तेलहरू पेल्ने मेसिनहरू किनेर तपाईँले यो बिजनेसलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसै गरी दुध र डेरी बिजनेस, तपाईँले दुध र डेरी बिजनेसलाई अगाडि बढाउनु भयो भने यसमा पनि धेरै खर्च हुँदैन। अहिले मानिसहरू त मांसाहारी भन्दा पनि शाकाहारी भइसकेका छन्, जहाँ मानिसहरूले दहीहरू खाने, महीहरू खाने, दुधहरू खाने, पनिरहरू खाने गर्दछन्। यसका लागि तपाईँले मानिसहरूको सेवा स्वरूप तपाईँले यो दुध डेरी बिजनेसलाई गर्न सक्नुहुन्छ, जसमा थोरै लगानीबाट धेरै आम्दानी तपाईँले यसमा गर्न सक्नुहुन्छ। त्यसै गरी तरकारी व्यवसाय, आज मानिसहरूले थुप्रै तरकारीका भेराइटीहरू बनाएर खाने गर्दछन् प्रियहरू। अनि आज बढीभन्दा बढी तरकारीहरूको खपत भइरहेको छ। अझ डाक्टरहरूले त, तपाईँले चिकित्सकहरूले त बढीभन्दा बढी तरकारी खाने जानकारीहरू र महत्त्वहरू बताइरहेका छन्। त्यसै कारण तपाईँले थोरै लगानीमा तरकारीहरू किनेर तरकारीहरू बेचेर पनि तपाईँले चाहिँ आफ्नो बिजनेस अगाडि बढाउन सक्नुहुन्छ। अर्को तपाईँले फलफुल बिजनेस, अब फलफुल बिजनेस हेर्नुहोस्, तपाईँ थोरै लगानीबाट यो फलफुल व्यवसायलाई पनि सुरु गर्न सक्नुहुन्छ। त्यसै गरी मकै पोल्ने बिजनेस हेर्नुहोस् त, आज मानिसहरूले साना साना कुना कन्दरामा मकै पोलेर पनि उनीहरूले मनग्गे आम्दानी गरिरहेका छन् भने चटपटे त अहिले युवा पुस्ताहरूको लागि, जेनजीहरूको लागि चाहिँ यो त बडो गजबको खानेकुरा हो प्रियहरू। चना चटपटे बिजनेसमा धेरै खर्च लाग्दैन। तपाईँले विभिन्न फ्लेभरका चना चटपटेहरूलाई बेचेर तपाईँले मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। त्यसै गरी मासु पसल, अब तपाईँले अलिक बढी फाइदा कमाउन चाहनुहुन्छ, बढी नाफा कमाउन चाहनुहुन्छ भने मासु बिना त आज भान्सा खाली हुन्छ प्रियहरू। मासु बिजनेस तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। कोठा लिएर, फ्रिज लिएर, के काट्ने कुराहरू लिएर तपाईँले मासु बिजनेसलाई अगाडि बढाउनु भयो। मासु बिजनेसको साथसाथमा मासु पसलमा तपाईँले अदुवा राख्नुभयो, मसला राख्नुभयो, होइन, विभिन्न मासुलाई बनाउँदाखेरि चाहिने परिकारहरू राख्नुभयो भने त्यो बिजनेस पनि तपाईँ सँगसँगै गर्न सक्नुहुन्छ, जसको लागि धेरै तपाईँलाई लगानी गर्नु पर्दैन। तर प्रियहरू, हामी कति समयमा हामी भन्ने गर्छौँ मसँग रुपियाँ छैन, पैसा छैन। यस्ता ससाना थुप्रै बिजनेसका अवसरहरू नेपालमा छन्। यी बिजनेसहरू गरेर जेनजी पुस्ताले आफूलाई साँच्चै नै व्यस्त राखेर मनग्गे आम्दानी गर्नेछ भन्दै यो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु पनि अनुरोध गर्दै बिदा हुन्छु र मेरो आगामी भिडियोहरू पनि यसरी नै अब आउनेछन् बिजनेससँग सम्बन्धित, हेरिदिनु होला, उत्साह दिनुहोला। हस्, नमस्कार।